बौद्धधर्म अन्तर्गत महायान सम्प्रदायको सांस्कृतिक पर्व ल्होसारको रौनक गुरुङ समुदायमा देखिएको छ। गुरुङ समुदायले मान्दै आएको वर्ग अनुसार च्यहल्हो चरा वर्गलाई विदाई गरी खिल्हो कुकुर वर्गलाई स्वागत गर्दै यसवर्ष ल्होसार मनाइँदैछ। प्रत्येक वर्ष पुस १५ गते आफ्ना मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदानप्रदान गरी ल्होसार मनाउने गरिन्छ। ल्होसारको अवसरमा गुरुङ समुदायमा विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। साथै कतिपय भने यही अवसरमा वनभोज जाने गर्छन्। ल्होसार पर्वको अवसरमा काठमाडौँ उपत्यकाका गुरुङ समुदायले तमू ह्यूल छो'ज धी गुरुङ राष्ट्रिय परिषदको अगुवाईमा शनिबार टुँडिखेलमा विशेष कार्यक्रम गरी खिल्हो मनाएका छन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले तमु गुरुङ समुदायको यस पर्वले सबै नेपालीमा उत्साह र उमङ्ग कायम गरी आपसी सहिष्णुता कायम गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुकको निर्माण गर्ने भएकाले उत्सवको रूपमा मनाउनु राज्यको दायित्व भएको बताउनुभयो।
हाम्रो मौलिक पहिचानको रूपमा रहेका विभिन्न जाति समुदायको पर्वलाई उत्सवका साथ मनाउनु सहयोग गर्नु राज्यको पनि दायित्व हो। हामी हाम्रो फरक पहिचान र संस्कृतिप्रति गर्व गर्दछौँ। ती कला र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व पनि हो। मेरो नेतृत्वको सरकारले ती दायित्वहरू पुरा गर्न प्रतिबद्ध छ।
तमु ल्होसार जस्ता राष्ट्रिय पर्वले नेपाली बीच आपसी सद्भाव, बन्धुत्व र एकताको भावना वृद्धि गर्न मद्दत गर्ने भएकाले नेपालमा विविध जात जातिले मनाउने यस्ता चाडपर्वले विश्वमा नेपालको छुट्टै पहिचान बनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।